र सर, आज यस अनुष्ठानमा तपाईँ आउनुभयो र के बताउन चाहन्छ हाम्रो दर्शकलाई?
होइन, विशेष गरी आज चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको वर्धित कार्यनिर्वाहक सभामा उहाँहरूले निम्ताउनु भएको थियो केन्द्रीय समितिको साङ्गठनिक सचिवको हैसियतले। र राम्रो लागेको छ, यहाँ जति पनि चराइदेउ जिल्ला समितिका अन्तर्गत विभिन्न आञ्चलिक समितिहरू उपस्थिति छन्। केन्द्रीय समितिका सहसचिव मेरा सङ्ग्रामी मित्र सुभाष थापाज्यू पनि उपस्थित हुनुहुन्छ र जम्मै चराइदेउ जिल्लाका सभापति, सम्पादक लगायत अन्यान्य विषयवस्तुहरू उपस्थित हुनुहुन्छ। र यहाँ विभिन्न साङ्गठनिक कुराहरू चर्चा भएको छ। विगत समयमा जुन साङ्गठनिक गति स्थितिहरू कसरी चराइदेउ जिल्लामा सबल पार्ने र केन्द्रीय समिति सभापति मूल सचिवज्यूको जुन आह्वान जे हर घर आक्सु र घर घर आक्सुको जुन नारा, त्यो नारालाई कसरी हामीहरूको घर र जनमानसमा कसरी पुर्याउने, त्यो विषयमा चाहिँ विस्तृत रूपमा यहाँ चर्चा भएको छ। र धेरै खुसी पनि लागेको छ, आज धेरै आञ्चलिक समितिको सदस्यहरूको उपस्थितिमा एउटा कतिपय सिद्धान्तहरू पनि यहाँ भएको छ। र मेरो पनि जुन जिज्ञासाहरू छ, मैले पनि जानेको कुराहरू, साङ्गठनिक जुन नैतिक दायित्व लिएर जब मैले पनि साङ्गठनिक जुन नीतिहरू छ, ती कुराहरू पनि मैले आज यस वर्धित कार्यनिर्वाहक सभामा उहाँहरूको समक्ष छर्लङ्ग पारिदिएको छु। र आगन्तुक दिनमा हामीहरूले जे घर घरमा, जे आञ्चलिक आञ्चलिकमा जति पनि हामीहरूको कतिपय अनुष्ठानहरू गरेर सानो होस् वा ठुलो होस्, जसरी हामीले ठाउँ ठाउँमा हामीहरूको जनमानसहरूलाई जोडिनुको लागि एउटा सानो सानो भए तापनि हामीले त्यस्ता कतिपय कार्यक्रमहरू गरेर हामीले त्यो अनुष्ठानहरू सुचारू रूपले परिचालना गर्नुपर्नेछ। र हामीहरूको जातीय साहित्य होस् वा विभिन्न अनुष्ठानहरू, त्यसलाई समाजमा कसरी प्रतिष्ठित पार्ने, त्यस्ता खालको अनुष्ठानहरू गर्नु पनि हामीले आज यहाँ जिज्ञासा राखेको छौँ। र आगन्तुक दिनमा आशा लाग्छ, सर्वभरि आसामभरि नै चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घ पनि एउटा दर्बिलो जिल्ला समितिको रूपमा सबल हुन्छ भनेर म धेरै आशावादी छु।